अब उहाँले तपाईँलाई एउटा च्यालेन्ज दिनुभएको छ, 102 केजीको चाहिँ तपाईँको त्यो ढक उचालेर होइन, यदि पावर छ भने चाहिँ उचालेर देखाओस् त भन्नुभएको छ। तपाईँ कति केजी उचाल्नुहुन्छ ल?
102 केजीको ढक कहिले पनि हुँदैन,
कति है त्यो जे भयो उचाल्ने के भन्छ तपाईँहरूको भाषामा त्यो?
त्यसलाई बेन्च प्रेस भन्छ हैन, त्यो वर्डलाई चाहिँ। तर चाहिँ बेन्च प्रेस, बेन्च प्रेस मैले 160 हानेको छु, त्यहाँ तपाईँले देख्नुभयो होला,
ल बेन्च के अरे बेन्च प्रेस, ल बेन्च प्रेस, ल ओके। 160 भिडियो छ तपाईँसँग 160 हानेको?
160 मैले हालेको छु।
भनेपछि उहाँले त थुप्रै थुप्रै तपाईँले आरोप लगाउनु भएको छ क्या, के हो त्यो आरोपको सत्यता चाहिँ?
आरोप पुष्ट्याइ गर्नुपर्ने हुन्छ, अरूको चरित्रमाथि औँला उठाउँदाखेरिमा मेरोतिर पनि उठ्छ भन्ने चाहिँ सोच्नुपर्छ। हामी अरूको पर्सनल लाइफमा जाँदैनौँ। उसले चाहिँ जसरी चाहिँ एआईदेखि रचित,
तपाईँले एमालेका नेता शंकर पोखरेलसँग चुनाव भिड्ने च्यालेन्ज गर्नुभएछ, के तपाईँ जित्नुहुन्छ?
हजुर, जनता सच्चिने हो भने किन जित्दैन मैले?
जनता सोच्ने काम गर्नु पर्यो नि पहिला। तपाईँले के काम गर्नुभएको छ त्यस्तो?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
रितनजी, यसलाई स्वागत छ।
धन्यवाद।
तपाईँले एमालेका नेता शंकर पोखरेलसँग चुनाव भिड्ने च्यालेन्ज गर्नुभएछ, के तपाईँ जित्नुहुन्छ?
हजुर, जनता सच्चिने हो भने किन जित्दैन मैले?
जनता सोच्ने काम गर्नु पर्यो नि पहिला। तपाईँले के काम गर्नुभएको छ त्यस्तो? जनताको मन जित्ने काम चाहिँ?
मैले अस्ति नै भनिसकेँ त, अस्ति नै भनिसकेँ।
अनि आज फेरि भन्दिनँ न, आज सुन्ने गरी भन्नुहोस्।
मैले शंकर पोखरेलको घरमा गएर चाहिँ के काम गरेर बस्नुपर्ने हो र मैले जित्नलाई?
होइन, शंकरको घरमा होइन, जनताको मन जित्ने काम, जनमुखी काम, जनप्रिय काम गर्नु पर्यो क्या।
मैले जनता समक्ष चाहिँ उठाएका मुद्दाहरू, नाराहरू प्राय चाहिँ अब भलै हुनसक्छ भाइरल भइन होलान्, तर चाहिँ काम चाहिँ मैले त्यो क्षेत्रमा चाहिँ धेरै गरेको छु। जस्तै फोर लेन बाटोको विषयलाई उठाउँदाखेरिमा मलाई चाहिँ शक्तिको दुरुपयोग गरेर पार्टीका मान्छेले चाहिँ मुद्दा, दुईजनाले मुद्दा हालेका थिए।
ए
जुन चाहिँ सबभन्दा दाङको ठुलो विषय भनेको नै फोर लेन बाटो, जसले चाहिँ त्यही बाटोको एजेन्डा लिएर जितेर मन्त्री पनि भएका थिए, होइन र? त्यो बाटोको एजेन्डा र मुद्दा उठाइरहँदाखेरिमा चाहिँ शक्तिको दुरुपयोग गरेर दलीय तन्त्रले, दलका मान्छेले, कार्यकर्ताले चाहिँ मलाई चाहिँ मुद्दा पनि लगाएका थिए।
ए
त्यो नै मेरो ठुलो ऐतिहासिक लडाइँ हो, किनभने त्यही बाटोको कारणले अहिलेसम्म 28-29 जनाको मृत्यु भइसकेको छ।
मुद्दा पनि खेप्नुभयो कसरी?
त्यो बाटो यसरी बिगारिएको छ कि, यसरी बिग्रिएको छ कि बनाउँदै नबनाउनु पर्थ्यो त्यो बाटो, होइन? बाटो बनाउँछु भनेर चाहिँ राम्रै बाटोलाई पनि खोतालेर बिगारेर त्यहाँ चाहिँ अहिले गाडीहरू चाहिँ प्रत्येक हप्तामा एकचोटि गाडी पल्टिरहेको छ। त्यसरी गाडी पल्टिँदाखेरि मात्रै मान्छे मर्ने भयो नि त, अनि त्यसको जिम्मेवारी कसले लिने, होइन? कि
होइन, कुदाउनेको पनि लापरवाही हुन्छ क्या यहाँ चाहिँ नेपालमा चाहिँ।
बाटो यस्तो भइसक्यो, बाटो साँघुरो भइसक्यो क्या, यस्तो छ क्या।
लेन अनुशासन पालन गर्दैनन्, लापरवाही कुदाउँछन्, कुदाउनेले पनि।
ठिक छ, लापरवाही कुदाउने भने त्यसको छुट्टै निकाय होला, वही होला, ठाउँ होला, तर त्यो सेक्टरमा
तर दुर्घटना हुन्छ नि त, कारवाही गर्नुभन्दा अगाडि दुर्घटना भइसक्छ लापरवाही कुदाउनाले।
चारैतिरको बाटो खण्डिसकेपछि त्यो बिचको बाटो साँघुरो हो के, त्यो फोर लेन बनाउने भनेर सबै बाटो खन्यो।
अनि ठिक छ, त्यो कुरो पछि गरौँला कि।
अनि
मेरो प्रश्न चाहिँ तपाईँको शंकर पोखरेलसँग चुनाव प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँ अब, होइन?
हजुर, जित्छु, किन नजित्ने, ठोका दिन सक्छु, किन नसक्ने?
जित्नुहुन्छ, 100% ठुका दिन सक्नुहुन्छ। यदि जित्नु भएन भने आज बोलेको रेकर्ड रहन्छ, के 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 भन्ने तपाईँलाई?
शंकर पोखरेलले के काम गरेको छ भन्ने होला नि त। शंकर पोखरेलले के गरेको छ दाङवासीको लागि?
अनि शंकर पोखरेलले उठ्छ भन्ने पनि त छैन, शंकर पोखरेलले नै टिकट पाउँछ भन्ने पनि त छैन दाङबाट।
अब ऊ नै एउटा बलियो खम्बा हो एमालेको भनेपछि त उसले नै पाउला नि, होइन र? त्यसरी सोचौँ न,
ओके, भनेपछि चुनाव जित्नुहुन्छ।
जितिन्छ, किन नजित्ने?
ओके, तपाईँ म
अब मेरो हार भनेको जनताको हार हो क्या यो, यति बुझ्नु पर्यो।
ओके त सुन्नु, तपाईँ म हेटौँडा जाँदैछु भनेर भर्खरै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, तपाईँ फेरि अलि श्रमदानका कीर्तिपुर आइरहनु भएको छ।
भर्खर होइन, हिजो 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 बिहान गएर फर्केको, हिँड्दिनँ त नजिकै, अनि एक घन्टा बाटोमा मान्छे जाँदैन, हेटौँडा होइन मकवानपुर, यति नजिक त हो नि, एक घन्टामा लाग्दैन हामीलाई, एक घन्टामा गएर फर्केर आएको, गएकै हो
हिजो गएर फर्किनु भयो मकवानपुर गएकै हो, ढाँटेको होइन। अनि अर्को सम्पर्क प्रोग्राममा जाँदैछु भन्नुभएको थियो।
होइन?
त्यो हर्क साम्पाङको प्रोग्राममा मैले भनेको छैन, नहुने कुरो चाहिँ भन्नु हुँदैन, त्यहाँ तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। त्यो भनेको होइन, मेरो आफ्नो चाहिँ व्यक्तिगत कामले गएको हो।
अनि त्यहाँ जाँदा किन हेटौँडा चाहिँ पस्नु भएन त?
हेटौँडा भन्दा पनि अब यतातिर मेरो काम छ होइन। आज श्रमदान भ्याउनु पनि पर्ने, आज यो चाहिँ फाइनल रेभुलेसन हाम्रो झाडीसँग यो काम पनि सक्नुपर्ने, यो काम पनि सक्नुपर्ने।
क्रान्ति हुँदैछ। अब हेटौँडामा कार्यक्रम भइरहँदा त त्यहाँ त तपाईँको आज कर्फ्यू जारी गरिएछ होइन, हर्कसम्मको कार्यक्रम पनि त्यहीँ हुनु, अनि त्यही नै तपाईँको फेरि कर्फ्यू जारी पनि गर्नु आज। के यो संयोग हो?
संयोग होइन, यो घटाइएको हो, यो बनाइएको डिजाइन हो।
कसले घटायो?
यहाँ पार्टीका मान्छे थुप्रै छन् नि, कसलाई त भनेर भन्ने, सबै मिलेका छन्।
होइन, पार्टीको त सरकार छैन अहिले।
किन छैन?
को छ पार्टीको सरकार अहिले? जेनजीको सरकार भन्छन्।
जे नाम मात्रै जेनजीको, काम सबै पार्टीको।
कुन पार्टीको?
अब कुन चाहिँ पार्टी भनिदिने? अहिले ठ्याक्कै भन्ने हो भने कुलमान चाहिँ माओवादीदेखि परिचालित भएको छन् भन्ने कुरो दुई मत छैन, होइन?
कसरी? उन त माओवादीसँग सम्बन्धै छैन भनिराखेका छन् त।
सुशीला कार्की एमाले काङ्ग्रेसकै मान्छे हुन्, सुशीला कार्की एमाले काङ्ग्रेसकै मान्छे हुन्, दुई मत छ छैन नि त। यदि तिनीहरू पार्टीदेखि परिचालित थिएनन् भनेदेखि त खै त काम गरेको, काम गरेको खै त,
होइन, तपाईँले यो तपाईँले बुझेर बोल्नुभयो कि नबुझेर बोल्नुभयो होइन? कुलमान घिसिङ माओवादीबाट परिचालित भन्नुभयो, तर कुलमान घिसिङले त छुट्टै दल दर्ता गरेर आइसक्यो, उनको छुट्टै दर्ता छ भन्छ, उज्यालो नेपाल भन्छन् नि त।
खै त दलमा नाम खै त उहाँको, दलमा खै त नाम भने उहाँको दलमा खै केन्द्रीय नाम खै, को अध्यक्ष खै उहाँको नाम?
होइन, अध्यक्ष त अनुपाध्याय हुनुहुन्छ, तर उहाँले मेरै दल अथवा सबैले मेरै दल भन्ने एउटा
मेरो दल भनेर हुँदैन नि त, उहाँको पनि त नाम हुनु पर्ला के र, होइन र? नाम हुनु परेन, खै त नाम उहाँको, खै त त्यो केन्द्रीय मण्डलमा नाम?
होइन, अहिले तपाईँको मन्त्री पद खुस्किन्छ भनेर नाम नलेखेको होला नि त।
त्यस्तो हुँदैन नि। उहाँलाई चाहिँ परिचालित गरेका मात्रै हुन्। विभिन्न मान्छेहरू छन् जसले चाहिँ उहाँलाई घुमाइरहेको देख्छु मलाई, मेरो विचारमा मैले आकलन गर्दाखेरिमा चाहिँ उहाँलाई एउटा गोटीको रूपमा मात्रै चाहिँ परिचालित गरेको जस्तो देख्छु है मैले चाहिँ, मलाई चाहिँ मेरो आकलनले।
कसरी, कुन कुन आधारले?
हिजोको दिनमा हर्क दाईसँग मिल्ने, हर्क दाईसँग चाहिँ एउटा चाहिँ एउटै साँठगाँठको मान्छे आज चाहिँ कसरी फुत्किएर चाहिँ उसले आफै पार्टी खोल्यो क्या? यहाँ पनि त एउटा यो प्रश्नको कुरो छ नि त, प्रश्न उठ्ला के यहाँ पनि, होइन र? हिजोको दिनमा त्यो विषम परिस्थितिमा जुन चाहिँ जेनजीको आन्दोलनपछि त्यो विषम परिस्थिति हाम्रो देशमा उत्पादन भयो, त्यतिखेरमा त्यो समयमा हर्क दाईले दाई मिलेर अब यो अवस्थामा चाहिँ हामीले चाहिँ यो देशको अब यो देशलाई चाहिँ समृद्धितिर लग्ने तपाईँ हाम्रो जिम्मेवारी काँधमा लिउँ भन्दाखेरिमा त्यो आएको मान्छे, अनि त्यो आएको त्यो भनेको मान्छे होइन म त अलिअलि कमाएको नाम पनि बिग्रिन्छ, राजनीति क्षेत्रमा जाँदैन भनेर भनेको मान्छे अर्को दिनै शपथ खान कहाँबाट आउनुभयो उहाँ?
हो, होइन, हर्क साम्पाङ त मिल्नुपर्छ, मिलेर अगाडि जानुपर्छ भनेर कुलमान घिसिङको घरैमा पुगेर भेट्नु भएको हो नि।
घरैमा पुग्यो। हो त, हो त,
मौखिक सहमति पनि भएकै हो। एकजनाले सरकार चलाउने, एकजना चाहिँ तपाईँको पार्टी चलाउने भनेर दुईजनाले सँगै एउटै पार्टीमा जानुपर्छ है भनेर मौखिक सहमति भएकै हो अरे त।
हो त। अनि कहाँबाट फेरि उहाँ त मन्त्रीमा नआउने भने होइन त, मन्त्रीमा नआउने भने होइन त, उहाँदेखि अर्को दिन टुक्लुकै शपथ खान कहाँबाट पुग्नुभयो क्या? शपथ खान फेरि कहाँबाट पुग्नुभयो त त्यहाँ? आफ्नो मन त उहाँको नहुँदा नहुँदै पनि अरूले परिचालित गराएर रहेछ नि त उहाँलाई, होइन र? अरूको भन्या मान्ने, अरूको लैलेमा हिँड्ने काम गर्नु हुँदो रहेछ नि त उहाँले। अहिले पछिल्लो समय आएर पनि फेरि पार्टी उहाँले खोल्नुभयो, होइन र? त्यो पार्टी खोल्नुको रिजन के त अनि? नाम चाहिँ उज्यालो नेपाल राख्ने, अहिले लोड सेडिङ भइरहेछ, यसको बारेमा उठाउनु परेन?
कहाँ कहाँ भएको छ लोड सेडिङ आज?
किन भइरहेन लोड सेडिङ? लाइन किन गइरहेछ त? लोड सेडिङ हो भनेर उनीहरूले चाहिँ एउटा चाहिँ रुटिङ ननिकाले पनि लाइन चाहिँ किन गइरह त?
पालिका?
लाइन चाहिँ किन गइरह? प्रश्न त यहाँ पनि खर्च होला नि।
अनि त प्राविधिक मिस्टेक हो अरे नि त, त्यसो भन्छ नि त, प्राविधिक मिस्टेकले भन्छन् क्या।
प्रत्येक उनी त्यहाँ एउटा चाहिँ विद्युतको चाहिँ हाकिम भएर आउँदाखेरिमा चाहिँ प्राविधिक मिस्टेक भएन। अब उनी त्यही क्षेत्रकै प्रधानमन्त्री हुँदाखेरि प्राविधिक मिस्टेक हुन्छ भनेदेखि त
होइन, एउटा कुरो एउटा जोडिहालेँ, जब कि तपाईँको कुलमान घिसिङलाई बर्खास्त गरियो त्यति बेला तपाईँको हितेन्द्रलाई ल्याइयो, त्यति बेला हितेन्द्रले भन्थे प्राधिकरण घाटामा छ, कुलमान भन्छ प्राधिकरण नाफामा छ। यहाँनिर ठुलो गलफत्ती परेको थियो कि आखिरी घाटामा छ कि नाफामा छ भन्ने कुरो आज पनि जनतालाई गुमराहमा छ। आज चाहिँ नि प्राधिकरणमा पनि कुलमान अनुकूलको मान्छे छन् अनि मन्त्रालयमा पनि कुलमान आफै मन्त्री छन्। भनेपछि अब यो वास्तविकता घाटा छ कि नाफा छ भन्ने कुरो त निकाल्नुपर्छ पर्दैन? जनतालाई चाहिँ देखाउनु पर्छ कि पर्दैन कुलमानले?
हो देखाउनु पऱ्यो नि त। यो त प्रत्यक्ष। त्यही भएर हामीले घोषणापत्र जारी गर्दाखेरिमा हाम्रो घोषणापत्रमा पनि छ, जुनै पनि मिटिङ जुनै पनि कुराहरू पारदर्शी तरिकाले चाहिँ लाइभ गरेर चाहिँ जनता सामु पुर्याउने हो। उहाँहरूले त्यो काम गर्नु पर्दैन। त्यो घाटामा गएको छ कि नाफामा गएको छ भनेर त उहाँहरूले छुट्याउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त।
हो हो
हामीलाई प्रति फेयर भने के त, होइन? पारदर्शी भने के त? हामीले पनि थाहा पाउने अधिकार र जिम्मेवारी हाम्रो पनि त होला के अरे। हो, त्यही भन्दैछु क्या मैले। त्यही भएर उहाँ कुलमान दाईलाई चाहिँ पछिल्लो समय चाहिँ राजनीति गर्ने मान्छे एक दुईजना मान्छेले चाहिँ उहाँलाई चाहिँ परिचालित गरेकै छन् जस्तो चाहिँ दुई मत छैन त्यसमा, चाहिँ
परिचालित नै हुन्, ठोकेरै भन्नुहुन्छ।
परिचालित नै हुन् उनी, त्यो ठोकेरै छ। अब देख्दै देखिरहेछ त, होइन म राजनीति गर्दैन भनेर हिजोको दिनमा भने मान्छे प्रधानमन्त्री खान आउने, अनि चाहिँ
आज त उहाँले देशकै नेतृत्व लिन तयार छु भनेर भन्नु भएको छ
अहिले त फेरि देशको नेतृत्व लिन्छु भनेर भन्ने, त्यो कहाँबाट
होइन? उहाँको अन्तर्वार्तामा हिजोको दिनमा मलाई यो ठाउँमा ल्याउने प्रचण्ड र जनार्दन शर्मा नै हो भनेर भन्नुहुन्थ्यो होइन?
विचार र कुरा फेर्ने मान्छे है, विचार र
सुन्नु सुन्नु, चिलिमे हाइड्रो पावर पछाडि होइन उहाँ बसिरहनु भएको थियो। पछि तपाईँको प्राधिकरण ल्याउने चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा नै हो भनेर भन्नुहुन्थ्यो। पछिबाट चाहिँ के भन्नुभयो उहाँले भने मलाई कसैले ल्याएको होइन, मलाई जनताले चाहेर म आफै आएको, जनताको बलमा पनि भन्नुभयो।
त्यही त अचम्म छ त, प्रत्येक समय र प्रत्येक क्षणमा कुरा फेर्नुहुन्छ उहाँले। अस्ति बालेनसँग भेट्नुभयो अरे, त्यहाँदेखि उहाँ खै बालेनले के पो गरिदियो के पो सुँगाइदियो, उहाँ त फेरि अर्कै कुरा गर्नुहुन्छ, उहाँ त 10 वर्षमा फेरि निःशुल्क बिजुली बत्ती दिन्छु भन्नुहुन्छ होइन। अब यस्ता यस्ता चाहिँ अलिकति हास्यात्मक कुराहरू त्यत्रो पोजिसनमा बसेको मान्छेले, त्यो स्ट्याटस बनाएर बसेको मान्छेले त्यस्ता त्यस्ता पङ्गो टाइपका कुराहरू गर्न थाल्नुभयो। म त्यही अचम्म परिरहेको छु त, कुरो त यहाँ पो छ त। अब उहाँको पनि विश्वास सबै तोडेर जान लागिसक्यो होइन। हामीले पनि हामीसँग सहकार्य गर्नुहुन्छ होला, हर्क दाजुसँग सहकार्य गर्नुहुन्छ होला, मिलेर जानुहुन्छ होला, मिलेर जानुपर्छ भनेर चाहिँ हामीले भनिरहेकै हो होइन।
होइन, मिलेर पनि कसरी, जोसँग विचारै मिल्दैन, जोसँग मनै मिल्दैन, सिद्धान्तै मिल्दैन, लक्ष्य नै मिल्दैन भने
विचार त यो जेनजीको रेभोल्युसनदेखि चेन्ज भयो उहाँको विचार त यही रेभोल्युसनदेखि चेन्ज भएको हो नि।
त्यही त होइन। कुलमान घिसिङको विचार के छ, उद्देश्य के छ होइन, हर्क शर्माको विचार के छ, उद्देश्य के छ, दुइटैको इच्छा चाहना अनि उद्देश्य एउटै भए पो मिल्ने हो।
अब यस्तो छ,
जहिले इच्छा चाहना उद्देश्य चाहिँ फरक फरक छ, अनि जबरजस्ती जिउ मिलाएर मात्रै हुन्छ त हुँदैन नि।
समाजमा चाहिँ राम्रो मान्छे हो है भनेर चाहिँ एउटा चिनिरहेको परिचित मान्छे हुनुहुन्छ होइन। त्यो कुराले पनि, त्यो लेभलले पनि पार्टीमा केही सघाउ हुनसक्छ होइन। त्यो भएको कारणले चाहिँ दाइले प्रस्ताव राख्नु भएको होला हर्क दाइले। तर उहाँ पछिल्लो समयमा त्यो उहाँ चाहिँ विशेष गरी भन्ने हो भने राजनीति गर्ने भनेर आउनु भएको, राजनीति गर्ने मान्छे, राजनीतिकर्मी, पोलिटिसियन गर्ने मान्छे होइन। उहाँ भनेको टेक्नोलोजिस्ट हो। उहाँ चाहिँ
ब्युरोक्रेसी हो।
विद्युत सम्बन्धी पढेर आएको मान्छे हो, जसले चाहिँ राजनीति गर्ने भनेर आएको होइन। तर चाहिँ यहाँ त अब राजनीति गर्ने अरू धेरै चाहिँ राजनीति गरेर चाहिँ देश विकासभन्दा पनि विरोध र चाहिँ देश सक्ने काम बढी गरिरहेको भएको कारणले चाहिँ उहाँलाई चाहिँ एउटा वैकल्पिक भनौँ कि के भनौँ, उहाँलाई चाहिँ एउटा चाहिँ सिट दिएको मात्रै हो होइन। हामीले तर चाहिँ समग्रमा चाहिँ यसरी अब कसले उचालिरहेछ उहाँलाई, अब त्यो अब कालान्तरमा गएर चाहिँ आफै त्यसको चाहिँ भागीदार हुनुपर्ने हुन्छ उहाँ।
ओके, म अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ होइन।
हजुर,
अमेरिकामा बस्नुहुने मिन गुरुङ जो हुनुहुन्छ, जसलाई फिटमेन पनि भनेर चिनिन्छ होइन, जे भए पनि होइन,
बस्नु हुने होइन बस्छ, बस्नु हुने होइन बस्छ, राम्रा मान्छेलाई बस्नुहुन्छ भनिन्छ।
होइन तपाईँले भन्ने सक्दा मैले त तपाईँको सबैलाई, मेरो लागि तपाईँ सबै बराबर हो, मेरो लागि कोही पनि तलमाथि हुँदैन। म मेरो आँखाले चाहिँ सबैलाई बराबरी हेर्नुपर्छ, म मिडियाको आँखाले। अब उहाँले तपाईँलाई एउटा च्यालेन्ज दिनुभएको छ, 102 केजीको चाहिँ तपाईँको त्यो ढक उचालेर होइन, यदि पावर छ भने चाहिँ उचालेर देखाओस् त भन्नुभएको छ। तपाईँ कति केजी उचाल्नुहुन्छ ल?
102 केजीको ढक कहिले पनि हुँदैन,
कति है त्यो जे भयो उचाल्ने के भन्छ तपाईँहरूको भाषामा त्यो?
त्यसलाई बेन्च प्रेस भन्छ होइन, त्यो वर्डलाई चाहिँ। तर चाहिँ बेन्च
ल बेन्च के अरे बेन्च प्रेस, ल बेन्च प्रेस, ल ओके।
प्रेस मैले 160 हानेको छु, त्यहाँ तपाईँले देख्नुभयो होला,
160 भिडियो छ तपाईँसँग 100 हानेको?
160 मैले हालेको छु, त्यहाँ भिडियो हेर्नुहोस्। अब उसले फटाइ मात्रै बोल्छ, ऊ एउटा चाहिँ राम्रो मान्छे होइन, समाजले कुनै मान्छेले त्यसलाई राम्रो भन्दैन होइन। कुन एउटा व्यक्ति छ राम्रो व्यक्ति छ, उसले त्यसलाई राम्रो कहिले पनि भन्दैन होइन। हाम्रो नजरमा राम्रो व्यक्ति होइन त्यो, त्यसले चाहिँ उचाल्छ 33 केजी भन्छ, 110 केजी भन्छ होइन।
त्यो 30 केजी मात्रै उचालेको छ?
त्यो अनि त्यो प्लेटै हेरेर थाहा भइहाल्छ नि, हामी त त्यो प्लेटसँगै
एउटा प्लेट कति कति केजीको छ एक प्लेट
उसको प्लेट यस्तो छ क्या, विदेशमा आउने प्लेट, विदेशमा हुने प्लेट र यहाँ आउने प्लेट चाहिँ अलिकति फरक फरक टाइपको हुन्छ। हामी चाहिँ यहाँ चाहिँ त्यो नम्बर नदेखे पनि चाहिँ त्यसो अङ्क नदेखे पनि यो प्लेट यतिको भनेर थाहा पाउन सकिन्छ।
अनुमानको भरमा?
उसले चाहिँ त्यही भएर त्यहाँ चाहिँ के गरिरहेछ भन्दा एउटा चाहिँ कालो प्लेट हालेर मैले यति हाने उति हाने, उसलाई चाहिँ मनगन्ते टाइपले चाहिँ बढाएर बोलिरहेछ। त्यो कुनै ठुलो कुरो होइन, त्यो बढाउँदैमा हामीलाई घाटा पर्ने पनि होइन।
होइन, कति किलो चाहिँ उचाल्नु भएको छ ठ्याक्कै भन्नुहोस् त आज तपाईँले।
मैले भने त 160 केजी
होइन, त्यो त्यहाँ मिन गुरुङले उचालेको भिडियोमा चाहिँ
उसले नै जानोस् होइन। हामी अब यो फिटनेस लाइनकै मान्छे भएको कारणले चाहिँ उसले बढी उचाल्न सक्ने भनेको बेसी उसले प्लेट राखेको उसले उचाल्न सक्ने भनेको त्यस्तै बेसीमा 100 किलो होला, बेसीमा बेसीमा 100 किलो।
100 किलो? 102 किलो भन्नुभएको छ उहाँले, त्यो 2 किलो बढी, 100मा 2 किलो बढी भयो।
अब त्यो मुखले त जे पनि भन्न सक्नुहुन्छ। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। तपाईँले पनि गएर चाहिँ एउटा प्लेट हालेर चाहिँ ए मैले 300 हाने भने पनि भन्न सक्नुहुन्छ होइन। त्यो थाहा नपाउनेको लागि हो रहेछ भन्ने पनि हुन्छ। तर हामी थाहा पाउने मान्छेलाई चाहिँ हामी अन्ध त होइन, हामी पढ नपढी अनपढ त होइन, होइन। हामी पनि त्यही फिल्डदेखि नै चाहिँ यो समयसम्म यहाँसम्म छौँ भनिसकेपछि हामीलाई थाहा छ कुन प्लेट के हुन्छ, कुन मान्छेले हामी हेरेर पनि थाहा पाउँछौँ कुन मान्छेले कति उचाल्न सक्छ, कति चाहिँ जोख्न सक्छ भन्ने कुरो।
भनेपछि उहाँले त थुप्रै थुप्रै तपाईँले आरोप लगाउनु भएको छ क्या, के हो त्यो आरोपको सत्यता चाहिँ?
आरोप पुष्ट्याइ गर्नुपर्ने हुन्छ। अरूको चरित्रमाथि औँला उठाउँदाखेरिमा मेरोतिर पनि उठ्छ भन्ने चाहिँ सोच्नुपर्छ। हामी अरूको पर्सनल लाइफमा जाँदैनौँ। उसले चाहिँ जसरी चाहिँ एआईदेखि रचित अहिलेको चाहिँ टेक्नोलोजीलाई चाहिँ दुरुपयोग गरेर जसले चाहिँ एआईदेखि चाहिँ त्यसरी बनाएर चाहिँ त्यसले हालिरहेको छ, त्यसको चाहिँ ब्युरोमा पनि केस दर्ता भइसकेको छ। 3 जनाले चाहिँ हाम्रो ब्युरोमा चाहिँ त्यसको चाहिँ केस दर्ता गरेका छौँ।
ए भनेपछि मुद्दा हालिसक्नुभयो,
मुद्दा चलिसकेको छ होइन। मुद्दा भन्दा पनि यो ब्युरोमा चाहिँ ब्युरो उजुरी छ।
केस उजुरी दर्ता भयो।
अब चाहिँ अदालतदेखि यसलाई चाहिँ हामीले यसको चाहिँ अदालत प्रक्रिया पनि हामी अब छिटै लेखेर चाहिँ सकिसकेको छ। अब कहिले दर्ता गर्ने भन्ने मात्रै छ। यो ढिलो चाँडो सकिन्छन्, सकिने मान्छेहरू सकिन्छ।
अब उहाँले त अझै के भन्नुभएको छ भन्दाखेरि हर्क दाई यो रिदम मगर भन्नेलाई चाहिँ नि आजै चाहिँ नि गलत निकालिदिनुहोस्, यो मिन गुरुङ भन्ने तपाईँको लागि काँध थाप्न तयार छ, हमेसा सपोर्ट गर्छु भनेर पनि भन्नुभएको छ क्या।
ठिक साला। तर हामी सत्य र तथ्यको पछाडि लाग्छौँ। त्यस्ता आलोचना र एआईको दुरुपयोग गरेर जसले जे भने पनि अरूको चरित्र हत्या गर्नेलाई कसैलाई छुट छैन। त्यो ढिलो चाँडो कानुनको दायरामा आउँछ।
भनेपछि कारवाहीको प्रक्रिया अगाडि बढाइसक्नुभयो, उनीहरूलाई आरोपहरू सब मिथ्या हुन्, झुटो हुन्, यसलाई खारेज गर्नुहुन्छ।
कारवाही प्रक्रिया अगाडि 100% यो खारेज होइन, भए पो खारेज गर्ने, भँदै नभएकोलाई कसरी खारेज गर्ने भन्ने के होइन। तर चाहिँ त्यो त भोलि आएर यहाँ आउँदाखेरि झिकाइँदाखेरिमा त त्यसले त पुष्ट्याउनु पर्ला के र, निस्किन्छ, त्यो ठुलो कुरै छैन।
ए भनेपछि अमेरिकाबाट झिकाउँदै हुनुहुन्छ उनलाई, अब उजुरी हालिसक्नुभयो, इन्टरपोलमा उजुरी हालिसक्नुभयो, उनी डिपोर्ट भएर आउँछन्, ब्युरोमा हालिसक्नुभयो,
त्यो को हो, त्यो को हो र निस्किन्छ नि, हालिसक्यो, ब्युरोमा हालिसक्यो नि। अब डिपोर्ट गर्नलाई त्यसको चाहिँ अदालतीय काम बाँकी छ। 6 महिना समथिङ, 3 महिना बढीमा 6 महिना नत्र 3 महिनामा चाहिँ समथिङ त्यसको त्यो प्रक्रिया पनि सुरु हुन्छ, डिपोर्ट हुने प्रक्रिया पनि सुरु हुन्छ।
सुरु हुन्छ।
त्यो त्यति सम्झिनुहोस्, त्यो यहाँ आयो भने त्यहाँ फर्केर फेरि त्यो ठाउँमा गएर जति त्यो ठाउँको बल बुद्धि लगाएर चाहिँ गल्फ कन्ट्रीमा बस्नेहरूलाई कुल्ली पुल्ली भनेर गाली गरेर तथा नाम गाली गरेको छ नि, त्यसको भरपाई त्यसले यहाँ सबै तिर्छ एक एक गरेर।
ओके, अब चुनाव नजिक आउँदैछ, घोषणा भएकै मितिमा चुनाव भयो भन्दा तपाईँको धेरै छैन। अब तपाईँ चुनाव लड्ने भनिदिनुहुन्छ, के छ त तयारी तपाईँको?
अब हामी तयारी पश्चिम बेल्टलाई चाहिँ एउटा चाहिँ आधार इलाका बनाउँदैछ मैले पछिल्लो समयमा। पूर्व चाहिँ अब श्रममै भइसक्यो, त्यसमा कुनै दुई मात्रै छैन। पश्चिम बेल्टलाई चाहिँ अब हिट गर्ने कुरो छ। अब हाम्रो तयारी चाहिँ हामीले गरेका छौँ। अब दाई कहिलेदेखि, दाई चाहिँ हर्क दाईको कहिलेदेखि फुर्सद हुन्छ त्यो समयलाई चाहिँ मिलाएर हामी त्यो क्षेत्रलाई चाहिँ अब सम्भवतः पुसको 15-16 देखि चाहिँ हामी पश्चिम बेल्टमै हामी यो कमिटी निर्माण र चाहिँ आफ्नो माहौल क्रिएट गर्नलाई र चाहिँ श्रमको बिगुल फुक्दै जनचेतनाको आवाजहरू जगाउँदै हामी चाहिँ अब त्यो हिट गर्छौँ त्यता।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।